नमस्ते, welcome back to my channel. Me Sachina Rai, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। एन्ड आज चाहिँ हामी बाबु, म अनि मेरो बुढो जाँदैछौँ पूर्व। हाम्रो यो नेवार श्रेष्ठको चाहिँ दाजुभाइ, जोशी सन्तानको दाजुभाइ भेला, साथै आज हाम्रो चाहिँ गुरु पूजा छ उता पूर्व। ठ्याक्कै मलाई नाम मैले अलिक बिर्सेँ ठाउँको नाम। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। मेरो चाहिँ यो गुरु पूजा फर्स्ट हो। मेरो चाहिँ यो गुरु पूजा फर्स्ट हो। सो गाइज, आजको यो पूजा चाहिँ कस्तो हुनेछ म हजुरहरूलाई देखाउने नै छु। मेरो नयाँ ठाउँ, सबै मान्छेहरू नयाँ हुनुहुन्छ। सो अब भिडियो बनाउन कस्तो अकवर्ड फिल भयो भने सायद म बनाउँदिनँ होला। सकेसम्म चाहिँ म हजुरहरूलाई भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। सो let's see, दमकदेखि खै कता उँभो जानुपर्ने, हजुरहरूलाई अब म देखाउँछु। हामी चाहिँ अब हिँड्न लागेको। बाबु, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई। हावा गरिदेऊ। खै हातले? औवा। सुप्रिम भन, मेरो भन त। नाम सुप्रिम श्रेष्ठ हो भन। बाबु, खै हजुर? खै हजुर भन्ने? बाबु, अब कहाँ जाने? कहाँ जाने? मामा? मामा होइन, ठुलो बाबा हो। सो गाइज, अब चाहिँ हिँड्न लागेको हामी। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो साथीहरू। म चाहिँ राइमी हो। आज चाहिँ म नेवारको गुरु पूजामा जाँदैछु। आज चाहिँ म राइली हो, म चाहिँ नेवारको गुरु पूजामा जाँदैछु। अब चाहिँ हामीले बाबालाई पर्खिरहेको छौँ। सो अब चाहिँ हामी घरबाट हिँडेको। बाबु।
मोमो।
हजुर। मोमो।
कस्ता टोपी लगाइदिएको अघिदेखि।
गाइज, अब चाहिँ हामी हिँडेको। अब बोल्न आएको यस्तो। गाइज, हामी चाहिँ दमक आइपुग्यौँ। हामी चाहिँ अब पुग्न लाग्यौँ। आइपुग्यो। गाइज, अब चाहिँ हामी जहाँ गएको थियौँ, यो ठाउँको नाम के अरे? हँ? गाइज, हामी आएको ठाउँ चाहिँ पेल्टीमारी हो। सो हामी जाने घर चाहिँ हामी पुग्न लाग्यौँ। एकदम समतल ठाउँ नि यहाँ। खेत बराहरू पनि बराबरी जस्तो क्या। अब चाहिँ हामी आइपुग्नु लाग्यो। बिस्तारै जाउँ न। प्रहरी चौकी। सो गाइज, म चाहिँ राइमी भएर आज नेवारको गोठ पूजामा, गोठधुपमा आएको छु। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो साथीहरू।
के भन्छ, यहाँ चाहिँ मेरो सबैजना माननीय दाईहरू, काकाहरू, अजाहरू, दिदीहरू होइन, काकीहरू मात्रै हुनुहुन्छ। सो मलाई चाहिँ भिडियो बनाउन एकदम अप्ठ्यारो लागिरहेछ क्या, त्यही भएर मैले उहाँहरूको अगाडि चाहिँ भिडियो गरेको छुइनँ। सो अहिले चाहिँ बाबु र म यता एकछिन आएको छौँ, त्यही भएर मैले एकछिन भिडियो लिएको हो। उहाँहरूसँग पनि मेरो फर्स्ट भेट हो, त्यही भएर मैले सबै भिडियोहरू एकैचोटि भिडियो लिन अप्ठ्यारो लाग्यो। भन्छ नि त फल्नाको बुहारी त मोबाइल मात्रै चलाउँछ, भिडियो गर्दो रहेछ, यहाँ त्यहाँ पहिलो भेटमा यस्तो गरौँ उस्तो गरौँ फल्नाको बुढी भन्नुहुन्छ। सो गाइस, त्यही भएर मैले चाहिँ उहाँहरूको अगाडि चाहिँ भिडियो लिइनँ। सो यस्तै छ साथीहरू। अब म राइनी हो, मलाई यो नेवारको उयसमा खासै थाहा छैन, घरभित्र घरको मात्रै थाहा छ। अब यसरी बाहिर मेरो बिहे गरे पछाडि यो मेरो फर्स्ट हो, त्यही भएर मलाई चाहिँ यसको बारेमा के थाहा छैन। त्यही भएर सो गाइस, म कसैलाई खासै चिन्दिनँ, आजै त भेटेको, त्यही भएर म चाहिँ बाबुसँग बसिरहेको छु। अरू चाहिँ म खासै यहाँ केही गर्न पनि जान्दिनँ पनि र गर्दिनँ पनि, मलाई थाहा छैन नि त मैले के गर्नुहुन्छ के गर्नुहुन्न, भरे कसले के भन्ला, म त राइनी हो। त्यही भएर गाइस म चाहिँ आनन्दले बसिरहेको छु। बाबु हाई गरिदेऊ, माया गरिदेऊ। बाबु कहाँ आयो, कहाँ आयो बाबु? बाबासँग आयो? ए बाबुको नाम के हो? सुप्रिम भन्नु त। यता हात निकालेर, मुखबाट हात निकालेर सुप्रिम भन्नु। श्रेष्ठ भन्नु। खै श्रेष्ठ? बाबु गीत गाइदेऊ त। हाम्रो चाहिँ यो अब यो भाले चाहिँ पूजाको लागि त हामी गएर हेर्न पाइँदैन नि त्यहाँ, मनिका, हामी गएर हेर्न पाइँदैन नि त्यहाँ।
म त गएर हेरेको त्यहाँभित्र पसेको पनि छु।
म हेरिदिन्छु नानी। ए रेकर्ड भइरहेछ।
जान्न हुन्छ होला, फुलको त होइन त, यो त बाहिरको हो नि त। यसलाई हेर्नु न।
गर्नु पर्यो, अनि के नढालिकन नगरिकन चाहिँ खानाको कुरो त नगर न बाबु हो भनेर।
अरू छैन।
जन्मिँदा जन्मिएको बाबु।
काकी मलाई कुलमा पोसाएको छैन बा, हुँदैन भन्ने कुरा गर्नु।
लिनु।
लिनु।
राम्रो राम्रो क्यामेराम्यानले राम्रो गर्नु है।
एकदम।
खगेन्द्र, राम्रो गर्नु है क्यामेराम्यानले।
यो उतो काट्नेले यो गाँठो काट्ने।
ए नुहाइधुवाइ गरेको सकेको?
ए अघि नै तैँले त कुखुरा फुकाउनु सकिनस्।
म त अल्छी रहेछु नि हौ। मैले त आफ्नो कुखुरालाई नुहाइधुवाइ पनि गर्छु।
लु नुहाइधुवाइ गरिदिनु।
काट्ने कसले यहाँ अङ्कल?
ए काट्ने मुला कुखुरा मनाएको छैन, अलिक पर्खिउँ न हौ।
त्यही त अनि मान्नु पर्यो नि त यसले पनि।
सगुनीहरू चाहिँ कहाँ छ?
भरे यहाँ नि टाउको हल्लाउनु पर्यो म माने भनेर।
एउटा कालो भइसकेको छ, एउटा होइन, एउटा दुईटा तिनवटा।
पूजा गरेको कतिजनाले हेरिसके। खानेलाई भाग दिइसक्नु पऱ्यो फलफुलमा, त्यहाँदेखि अनि भोके खानालाई भोकिदिनु पऱ्यो।
हेलो एभ्रिवान, हामी आएको घर चाहिँ यही हो। अब चाहिँ मेरो बुहारीलाई भेटेँ, साथी गफ गर्ने, मेरो बाबुले पनि साथी भेट्यो। अब चाहिँ हामी डुल्न गएको घाममा। कहाँ अजीको खुट्टा ढोग्न आएको त हौ, अहिले नि ढोग्नु हुँदैन। कता छ कता छ गाई बाँधेको छ। हो गाइस, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बाटो होइन। यहाँ हामी केही खाऊँ, बाबुहरूलाई केही किनेर दिउँ भनेर दोकान खोजेको, खोज्दा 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 गलिसक्यो। यहाँको मान्छेहरूलाई चाहिँ कति साह्रो ज्ञानी क्या, हाम्रोतिर एउटा घरदेखि पर अर्को घरमा पनि दोकानै छ, चटपटे नै छ। यतातिर मान्छेहरूलाई चटपटे पनि खाउँ लाग्दैन कि क्या हो। असिन र पसिन भइसक्यो यहाँ यस्तो तातो घाममा। ए, यो दुइटा भुराभुरीको बिजोक। आयान हाई गरिदिनु, हाई गरिदिनु, हाई हाई। दोकान खोज्दै आएको घाममा, तातो घाममा। अहिले कति बजेको होला है, असिन र पसिन भएर दोकान खोज्दै घर जाँदैछौँ है हामी चाहिँ। अब चाहिँ हामीले दोकान देखे देखे जस्तो लाग्दैछ साथीहरू। अहिले चाहिँ यता चाहिँ मकै भाँच्ने सिजन, पुरा धमाधम हरियोमै भाँचेको है क्या, बोटहरू त हरियो। ए होइन हौ, त्यो सुकेको रहेछ। यो हामी कहाँ आएको छौँ भन्ने थाहा छैन, हामी यो उँधो हो कि उँभो आएको छौँ थाहा छैन। घाम चाहिँ यस्तो दामी छ। यही हो हामी आएको गाउँ, पेल्टीमारी गाउँ। तातो घाममा भोक भोक लागेको छ, खाजा खाऊँ भनेर आएको साथीहरू। म राइनी फर्स्ट टाइम नेवारको के गोठधुपमा आएको, के भन्छ मेरो लागि सब एक्सपिरियन्स नयाँ। त्यही पनि त्यहाँ बसे बसे हेरेँ, कोही चिनेको छैन, गफ गर्न बोल्न काम सघाउनलाई कोही पनि चिनेको छैन। त्यही भएर मैले मेरो बुहारी भेटेँ। हामी चाहिँ ट्याप हान्दै गयो डुल्नु। अब राइनी भएर नेवारको उयसमा हतार हतार गएर सघाउनु पनि मिलेन, अप्ठ्यारो होइन। त्यही भएर हामी चाहिँ डुल्न हिँडेको। ऊ त्यहाँ दोकान छ जस्तो छ हौ साथीहरू। अब चाहिँ हामी त्यहाँ दोकानमा के के पाउँछ यसो खाँदा नास्ता खाए जस्तो गरेर अनि जाने। फाइनली साथी दोकान पाइयो, अनि चिसो रही अब चाउचाउ खाने हो।
चिसो
आयान आयान यता। ए, पापा देखेर नहेरेको। गर्मीमा अब चिसो खाने हो। बाबु के खायो? बाबुले के खायो? के खाएको? सो साथी हाम्रो गोठधुपमा चाहिँ प्रसाद खाने कार्यक्रम हुँदैछ। प्रसाद खाँदै यसो म चाहिँ ऊ त्यता सब्जी पाक्दैछ। आधी खाएर क्या प्रसाद।
यता गयो, यता जाने, यता।
ए हात पखाल्नु होला।
आउँदैछ। प्रसाद त खानुपर्छ।
लिम है लिम।
भिडियो आमा, हामी भर्खर आउने खाइहाल्ने खिर र भात।
खानुपर्छ, खानु ढिलाइको पछि पर्नु हुँदैन। यहाँ खाना कार्यक्रम हुँदैछ। यता चाहिँ हाम्रो सब्जीहरू।
केही त बोल्नु, केही बोल्नु न।
बोल्दिनँ। लु बोल्नु तपाईँ।
हाम्रो चाहिँ अब ढिलो आउने छिटो खाने हो। अरू त
जतिखेर पनि त्यही मात्रै भन्नुपर्छ, अघि खिर खानु नि त त्यही भनेको त।
अब यो गोठ पूजामा आएको।
सब्जी कस्तो भयो त्यो भन्नु, पूजा कस्तो।
यहीँ सब्जी भालेको टाउको एकदम राम्रो, तिन सिँगे रह, तिन सिँगे रह, यहीँ पसिना आउन्जेल खाइँदैछ।
सो गाइज फाइनल्ली आज दाजुभाइको मिटिङ सक्यो। अब चाहिँ हामी घर जाने। काका आऊ, त्यहाँ गफ गर्दै हुन्छ। कता जाने? तल जाने कि माथि जाने?
घर जाने नि।
तल ससुराली। ए ल, ऊ खोइ काका गफ गर्दै हुन्छ। के हो के हो? रात पऱ्यो, अब चाहिँ हामी घर जानु लागेको। जे होस् राइनी भएर नि आज नेवारको उयसमा आएर रमाइलो भयो भन्नु पऱ्यो होइन त। अब चाहिँ हामी फाइनल्ली घर जाँदैछौँ। यहीँ 6-7 भइसक्यो। अब हामी घर कतिखेर पुग्ने थाहा छैन। हामी उहाँ जानु चाहिँ हामी दुईजना मात्रै छौँ। सो गाइस आजको यात्रा चाहिँ यस्तै भएछ। सो गाइस हामी सबै चाहिँ अब घर फर्केको, रात पऱ्यो। दाजुभाइको हिसाब किताब मिटिङले आजको मेरो पहिलो एक्सपिरियन्स चाहिँ ठिकै भयो होइन। राइनी आज नेवारको गोठधुपमा आउँदा जस रमाइलो भयो।
साथीहरू दमक